Please watch Gsnews pokhara.
ऊपर जो player box बनता है,
दो floor अभी बन गए।
अब इस साल क्या है, उसमें उसका बन जाएगा। उसके बाद हमने सोचा कि वो वहाँ से, हाँ, उसके बाद सोचा कि वहाँ से जो player आ गया, क्योंकि अभी तक first game हो गया, वहाँ से तो नहीं आ पाएगा इधर 2 minute में, फिर ये dugout इधर ही बनाया हमने।
नहीं, वहाँ पे player का, वहाँ पे road है पीछे player का access चौड़ा road है।
हाँ, player का access. ये gate use करेंगे हम इधर से।
ये आपको ये inner fencing सारा हट जाएगा।
क्योंकि आपको देखना है कि जब world cup होता है ना, तो वो buses आएंगी।
हाँ। हाँ, बस आएंगे यार।
So you need to have parking spaces.
No, we have enough parking space over there.
Just I
Expressway road भी है।
Same. Thank you. तो वहाँ से ना ये हमने कुछ बात है। वहाँ पे अभी ये player box बन जाएगा, तो वहाँ से आके ये dugout
इस पूरे stadium का master plan बनाया है?
हाँ, नहीं।
पूरा
हाँ, वो
आपको ऊपर बहुत pressure है।
यहाँ पे starting से
I know. South Asian Games के बाद why they not developed all this?
Develop होना।
एकछिन है दाइ।
अर्को photo हाल्यो जस्तो एउटा नि।
What?
थोड़ा extend नहीं कर पाए तो अभी फिर भी filling हो गया।
So इसमें कितना है size centre से?
ये पूरा 90 है sir, लेकिन इसको extend कर सकते हैं।
Ground है।
But और normal चाहिए 70 plus 6।
हाँ, वो side screen and अब वो
No, जो
जो इधर इस side जो 90 है।
advertising board है। Lovely.
Think
Under 19 women.
Photo मिलाएर राख्नु भने पहिले।
इन्टरनेसनलबाट पाल्नुभएका सबै डेलिगेट्सहरू, क्यान Gandaki Kaski परिवार, सबै खेलाडी साथीहरू र खास गरी हामी सबै यति बेला असाध्यै खुसी छौँ। पत्रकार साथीहरूको पनि ठुलो उत्साह छ। Pokhara Avengers एउटा आइपिएलका लागि नयाँ पोखराले, Gandaki प्रदेशले हामीले पाएका छौँ। IPL, NPL, sorry, नेपालभित्र हुने होइन NPL. यो प्रतियोगितामा 8वटा team रहेका छन् र हामीले सिँगै Gandaki प्रदेश र पोखराबाट प्रतिनिधित्व गर्ने Pokhara एभेन्जर्सलाई हामीले आफ्नो टिमको रूपमा ग्रहण गरेका छौँ। सबै पोखरेलीहरूले, सबै पोखरेली नागरिकहरूले उत्साहका साथ शुभकामना प्रदान गर्नुभएको छ।
म सबै पोखरावासीको तर्फबाट यो टिमको विजयको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र game हुने बेलामा सम्भव भएसम्मको हाम्रो presence रहनेछ। हाम्रो काठमाडौँमै पुगेर हामी उपस्थिति जनाउनेछौँ, सफलताको शुभकामना त्यहाँ व्यक्त गर्नेछौँ। जान नसक्ने साथीहरूका लागि उपयुक्त ठाउँमा यहीँ बसेर यो टिमलाई शुभकामना दिने, game हेर्ने र सम्पूर्ण सहभागिता मनैदेखि गर्ने कुरामा चाहिँ म प्रतिबद्धता जारी गर्न चाहन्छु र हाम्रो सबै खालको साथ सहयोग रहनेछ। र सँगसँगै I would like to request all team from ICC.
ICC
We are eagerly waiting for international game, that Olympic
World Cup
World Cup in coming 2027.
2027.
We are eagerly for Pokhara on behalf of Pokhara Metropolitan City and all people from Pokhara. Before then, we'll all infrastructure what will be required, that is, we will complete. I assure you, before that event, we will complete this all infrastructure and other preparation. So I would like to heartily request you, please accept our request, accept our application on behalf of Nepal and Pokhara as well. Thank you so much.
धन्यवाद।
Okay. I would like to welcome to Pokhara. This is the logo of Pokhara. Please come forward.
The capital city of tourism, capital city of Nepal.
And recently we declared as a capital city of tourism in Nepal, Pokhara. So, and very soon we are going to declare as a Pokhara Visit Year 2025. So, before January, You are here.
Yes.
This is the good sign for us. Heartily welcome.
Our pleasure, sir.
Well, sir. This is a symbol of Pokhara.
Excellent. Sir, thank you.
Welcome, sir. Sir.
हामी त सधैँ आउने के हामी
होइन sir, हजुर पाउनुहुन्छ।
सधैँ
तपाईँ बिना चाहिँ यो केही कुरा हुँदैन नि हजुर। तपाईँको आशीर्वाद यो
मेरो त first टार्गेटै पोखरा हो। अब खै अब हजुरको अहिलेको word चाहिँ हजुरको चाहिँ एकदमै होइन concrete रूपमा पुरा होस् है।
पोखरालाई हजुरले विशेष चाहिँ हामी साथमा छौँ। हस् हस्, definitely.
म त मुख्यमन्त्रीजीले मन्त्रीजीलाई फर्काइसकेँ, अब हुँदैन यहाँ भनेर भनिसकेँ होइन।
त्यसो छ हजुर।
होइन,
अब उहाँहरू चाहिँ त्यो बेलासम्म फेरिएको हुन सक्नुहुन्छ, म चाहिँ फेरिनँ क्या। Okay.
Team बनाउन सक्छौँ। आम पोखरेलीहरूले पोखरा एभेन्जरले जित्दाखेरि एक किसिमको खुसीको चाहिँ अनुभूति गरोस्, एक प्याक खाना बढी खाओस्, हार्दाखेरि होइन नेक्स्टमा चाहिँ जित्नलाई चाहिँ एउटा खालको बल दिन सकोस्, कसरी आफ्नो team बनाउन सकिन्छ भन्ने कुराहरूमा उहाँलाई विगतमा पनि पोखरा बोलायौँ। जोन्टी पोखरा आउने बेला एउटा हामीले एउटा tour पनि गऱ्यौँ होइन, केही एउटा प्रचार प्रसारको रूपमा चाहिँ। र अहिले पनि उहाँहरू पोखरा आउनु भएको छ। विशेष गरी हामीले Nepal cricket सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ। यो NPL Nepal cricket सङ्घको programme हो। Nepal cricket सङ्घको programme भएपछि automatic हामी जिल्ला प्रदेशहरू त्यसमा involve हुने नै भयौँ। यसलाई सफल बनाउने कुरामा हामी दत्तचित्त भएर लागि नै छौँ। तर पनि franchise टोली भए पनि यसले सिङ्गो पोखराको प्रतिनिधित्व गरेको छ र क्यानको एउटा पोलिसीमा 3 वर्षपछि हामी home away जुन हामी plan गरेका छौँ, पोखराको team यहीँ खेल्ने हो भोलि पोखराको आफ्नो 7वटा match होइन। त्यतिखेर आज त एउटा tournament हो, यो सुरुवात हो, तर 3 वर्षपछि जब तपाईँ पोखरालाई host एउटा ग्राउन्डको रूपमा चाहिँ यहाँ चाहिँ खोल्नुहुन्छ, त्यतिखेर तपाईँले कम्तीमा 7वटा जित निकाल्ने गरेर खेल्नुपर्छ, त्यसको तयारी गर्नुपर्छ भन्ने खालको छलफल हुँदै गर्दाखेरि यो Gandaki हिरोजको कन्सेप्टदेखि लिएर होइन यहाँको प्लेयरहरूलाई यहीँनिर तयार गरेर चाहिँ वर्षभरि खेलाइराख्यो भने भोलि उहाँलाई पनि bench strength होस् भन्ने हिसाबले जुन प्रयास त हामीले थालनी भएको छ, त्यही प्रयास अन्तर्गतको यो एउटा चाहिँ आज dugout निर्माण पनि हो। हुन त हामी यहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हामीलाई pressure छ ग्राउन्डमा चाहिँ केही चार्जहरू लिएर हामीले खेल्न दिनुपर्ने कुराहरू पनि रहेका छन्, तर हामीले उहाँलाई बिना charge चाहिँ यो ground उपलब्ध गराएका छौँ र बरु त्यसको सट्टामा केही इन्फ्रास्ट्रक्चरहरूबाट गरेर जाउँ न, त्यसमा चाहिँ हाम्रो चाहिँ दोहोरो चाहिँ एउटा होइन अब काम गरेको पनि देखिन्छ, यहाँ पनि बन्छ। यो सानो सानो कामले पनि धेरै ठुलो हुनसक्छ भन्ने हिसाबले जुन एउटा सहकार्य गरियो।
त्यसको लागि पोखरा एभेन्जरलाई विशेष धन्यवाद दिन चाहन्छु र यो प्रतियोगितामा उहाँको एउटा सफलताकोले चाहिँ भोलि पुनः यो चाहिँ एउटा होइन, हिजो मात्रै ICC हाम्रो के अरे एनपिएलको चाहिँ trophy अनावरण भएको छ, त्यो trophy लिएर पोखरा आउनुहुनेछ भन्ने म best wishes उहाँलाई दिन चाहन्छु। र सँगसँगै आज हाम्रो यो दोस्रो पनि कार्यक्रम चाहिँ यहीँ रहेको छ होइन। म विशेष गरी पत्रकार साथीहरूलाई, हामीले मेयर साहब पनि यहीँ हुनुहुन्छ, उहाँलाई साँची राखेर यो programme गर्न खोजेका थियौँ। आज चाहिँ सफलता पनि मिल्यो, अलिकति वेदरले साथ नदिए पनि exactly हामीले खाना नखाइकन यहाँ कुदाएर लिएर आएको छौँ उहाँलाई, time कम छ। तर उहाँहरूलाई यहाँ सँगै राख्नुको उद्देश्य के हो भने हामीले 2027लाई म mission 27 भनेर जहिले पनि यहाँहरूको माझमा चाहिँ बोल्दै पनि आइरहेको छु कि नेपालले पहिलोचोटि world cup host गर्दैछ सह आयोजकको रूपमा, बङ्गलादेशको आयोजक हो, under 19 महिला विश्वकप होइन। त्यसमा चाहिँ as a होस्टको रूपमा Nepal जाने, खेल्न पाउने हो कि होइन भन्ने चञ्चलको बिचमा चाहिँ अहिले हामीले qualify गरेर देखाइदियौँ कि international एरियामा Nepal पनि qualify गरेर खेल्न सक्छ।
final
त्यसैले एउटा उसले host गर्ने दावेदारी पनि पुग्छ भन्ने खालको एउटा message internationally गएको छ। Nepali बहिनीहरू चाहिँ छोरीहरू अहिले world cup खेल्दैछन्, यही प्रदेशबाट 4जना खेल्दैछन् र भोलिका दिनमा हाम्रो सपना तिनै 4जनामा अरू पनि थपिएर यहीँ हाम्रा प्यारेन्ट्सहरूले world cup हेर्न पाउने खालको सपना हामी सबैले देखेका छौँ।
Four uncles
त्यही सपना अन्तर्गत आज हामी चाहिँ आइसिसीका दुईजना senior म्यानेजरहरू यहाँ आउनु भएको छ। यो पोखराको अहिलेको अवस्थालाई उहाँहरूले हेर्नुहुन्छ र यी चिजहरू तिमीहरूले सुधार गर्न सक्यौ भने हामीले तिमीलाई host बनाउन सक्छौँ है, हामी 25मा फेरि हेर्न आउँछौँ, त्यतिखेर फेरि हामीले चाहिँ त्यो तिमीहरूले दिएको चिजहरू पुरा गरेनौँ भने हामी दिँदैनौँ भन्ने हिसाबको सन्देश दिन आउनुभएको है। म यहाँहरू पत्रकार लगायत सबैलाई पनि म यो कार्यक्रममा यहाँहरूको उपस्थितिप्रति र विशेष गरी क्यानबाट आउनुभएका हाम्रो अध्यक्ष र जति पनि डेलिगेट्सहरू यहाँ हुनुहुन्छ सबैलाई चाहिँ धन्यवाद दिँदै सबैलाई धन्यवाद।
सबैको तर्फबाट धन्यवाद भनिदिनु।
यो जुन team छ होइन, यो team चाहिँ तपाईँको Gandaki प्रदेशको एकमात्र team हो। तर सँगसँगै अब यो Gandaki प्रदेशको team भयो भने यो टिमले चाहिँ पोखराको नाम लिएर जसरी match खेल्नेछ होइन, त्यसले गर्दा चाहिँ हाम्रो टिमले चाहिँ पोखरालाई एक अर्को तपाईँको स्पोर्ट्समा पनि branding गर्ने भएको कारणले है, पोखरा महानगरलाई चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ एक दुईवटा हाम्रो request थियो है, त्यो उहाँहरूले सुनिदिनुहुन्छ होला। मैले हजुरलाई just एउटा request लगेको छ, हामीलाई चाहिँ तपाईँको एउटा fan park एउटा बनाउनु मन छ है। त्यो चाहिँ तपाईँको लेक side एरियामा जुन बाह्रैघाट एरियामा हामीले चाहिँ हजुरले space provide गरेर त्यहाँनिर चाहिँ screen राखेर जस्तो हाम्रो पोखराको जुन फ्यानहरू हुन्छ उहाँहरू काठमाडौँमा गएर match हेर्नु त सक्नुहुँदैन होइन, तर हामीले चाहिँ त्यहाँ ठुलो स्क्रिनमा match screening गर्नु सक्यौँ भने त्यो एउटा हुनसक्थ्यो है। अब त्यो हजुरहरूले त्यसलाई अलिकति सहजीकरण गरिदिनु भने चाहिँ पोखरा महानगरको अब स्पोर्ट्समा commitment पनि देख्ने थियो। त्यो चाहिँ हाम्रो एउटा request छ हजुरलाई, त्यति।
धन्यवाद विशाल भाइ, छोटो मिठो।